मुनि राख्यो।
मुनि राख्यो, तल राख्नु न। पुरा हातैबाट डिस्टर्ब भयो।
सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय इनरुवा नगरवासीहरू, आज फेरि हामी कोभिड-19 कोरोना भाइरसको महामारीले एकचोटि पुनः संसारै ग्रसित हुन पुगेको छ र यसै क्रममा आदरणीय नगरवासीहरूको सुरक्षा र जनजीवन यापनलाई सरल बनाउन र सङ्क्रमणबाट जोगिन इनरुवा नगरवासीहरूलाई सचेत गराउन हामी सम्पूर्ण कार्यपालिकाको ध्यान आकर्षण भएको छ र यसै सन्दर्भमा नगरवासीको नाउँमा म केही कुराहरू राख्न चाहन्छु। विश्वव्यापी रूपमा सन् 2021 देखि फैलिएको कोभिड-19 नियन्त्रणको लागि नेपालमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट भएका विभिन्न प्रयास र प्रयत्नहरूबाट कोरोना रोकथाम हुनुका साथै केही हदसम्म नियन्त्रणमा समेत आएको थियो। यस सन्दर्भमा इनरुवा नगरपालिकाले समेत समयमै यथोचित निर्णयहरू गरी वडा तथा टोल स्तरसम्म कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रचार प्रसार गर्ने, स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउने, क्वारेन्टाइन तथा आइसोलेसन केन्द्र व्यवस्थापन गर्ने लगायतका कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिएको कोभिड-19 हदैसम्म नियन्त्रणमा आएको थियो। विद्यमान अवस्थामा कोभिड-19को प्रभाव पुनः बढ्न गई दोस्रो लहरको रूपमा अमेरिका, बेलायत, युरोपका मुलुकमा सुरुवाती चरणमा देखिएकोमा हाल छिमेकी देश भारत लगायत दक्षिण एसियाको मुलुकहरूमा समेत प्रभाव बढ्न गएको छ। पछिल्लो एक महिना यता नेपालको विभिन्न सहरहरूमा समेत यसको प्रभाव अत्याधिक मात्रामा बढ्दै गएको छ। विगत केही दिन यता इनरुवा नगरवासीहरूमा समेत कोरोना सङ्क्रमण उच्च रूपमा बढ्दै गएको र कोरोनाको सङ्क्रमण भई इनरुवाका एक युवा व्यापारीलाई अल्प आयुमै गुमाउनु परेको अवस्था जानकारी नै छ। कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सम्मानित मन्त्री परिषदको विभिन्न मितिमा बसेको बैठकले देशभरका सबै शैक्षिक संस्थाहरू बन्द गर्ने, सभा सम्मेलन, हाट बजार जस्ता मानिसको भिडभाड हुने कार्यहरू बन्द गर्ने निर्णय गरेकोले उक्त निर्णयको पूर्ण रूपमा पालना गरी कोरोना रोकथाम तथा नियन्त्रणमा आफ्नो स्थानबाट सहयोग पुर्याउनु हुन सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। नेपाल सरकार र इनरुवा नगरपालिकाले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्डहरू र निर्णयहरू पूर्ण रूपमा पालना नगरेमा कानुन बमोजिम भइजाने बेहोरा जानकारी गराइन्छ। साथै कोरोनाको सङ्क्रमण अझै बढेमा नगर क्षेत्रभित्र चाँडै पुनः लकडाउन हुने समेत बेहोरा जानकारी गराउँदै म यो प्रेस विज्ञप्ति जारी गर्छु। धन्यवाद। जय नेपाल।